नमस्कार, म सन्दीप यादव। यो हो कार्यक्रम आवाज, जहाँ हामी आवाजविहीनहरूको आवाजलाई सरकार र सरकारवाला निकायसम्म पुर्याउन प्रयत्न गर्छौँ। यस कार्यक्रम मार्फत हामी नेपाली समाजमा लामो समयदेखि चलिआएको कुसंस्कार र कुरीति लगायत विभिन्न प्रकारका विभेदबारे श्रव्य दृश्य सामग्रीसहित राज्यको नीति कार्यान्वयन प्रक्रियासँगै जनताको अवस्थाबारे बहस विमर्श गर्छौँ। हामी 21औं शताब्दीमा छौँ, जहाँ दुनियाँ एआई र प्रविधिको विकासमा प्रतिस्पर्धा गरिरहेको छ। त्यही हामी अझै पनि मानव अस्तित्वको लडाइँ लड्न बाध्य छौँ। म पनि मान्छे हुँ भनेर भन्नुपर्ने अवस्था छ। हाम्रो समाजमा आज पनि महिला हिंसा, दाइजो प्रथा, जातीय छुवाछुत जस्ता विकृति विसङ्गतिले जरा गाडेर बसेका छन्। यस्ता विकृति विसङ्गति विरुद्धको कार्यक्रम हो आवाज। देशभर रहेका हजारौँ पीडित नागरिकहरू जो जातीय विभेद, दाइजो प्रथा र गरिबीको रेखा मुनि छन्, जो न्याय पाउने आश लिएर बसेका छन्, जसको पीडा सुनिदिने बुझिदिने कोही छैनन्, जसको घाउमा लगाउने मलहम यो राज्यसँग छैन, तिनै आवाजविहीनहरूको आवाज लिएर कार्यक्रम आवाज मार्फत हामी उपस्थित भएका छौँ। दाइजो प्रथा यो एउटा यस्तो कुप्रथा हो जुन नेपाली समाजमा जरा गाडेर बसेको छ, जसले नेपाली नारीहरूको जीवन दुष्कर बनाइरहेको छ। यसले हाम्रो देशको तस्बिरलाई पनि कुरूप बनाइरहेको छ। याद गरौँ, यो परम्परा होइन, यो रूढिवादी समाजको अवशेष हो। यो धनी मान्छेका लागि आफ्नो सोख पुरा गर्ने माध्यम पनि हो। अहिले त केटा पक्षले खुल्याम बिहेमा मोटरसाइकल, सुनको सिकरी, ल्यापटप, त्यसैमाथि 20-30 लाख नगद दाइजो पनि माग्छन्। अब भन्नुहोस् त, एउटा गरिब परिवार जसको घरमा खानालाई अन्न छैन, अन्न उब्जाउनलाई जमिन छैन, बस्नलाई बलियो आवास छैन, ती परिवारले दाइजोको यति धेरै माग कसरी पुरा गर्न सक्छ? दाइजोको माग पुरा नगरे छोरी अविवाहित बस्नुपर्ने अवस्था छ। मधेसी दलित समुदाय एकातिर दाइजोको भार खेप्नु परेको छ भने अर्कोतिर गरिबीको बोझ उठाउनु परेको छ। आउनुहोस्, उहाँहरूको व्यथा हेरौँ।
सर्लाही जिल्लाको सदरमुकाम मलंगवाको पश्चिम भागमा अवस्थित रामनगर गाउँपालिका। रामनगर गाउँपालिकाका दलित समुदायको आर्थिक सामाजिक अवस्था निकै दयनीय छ। रामनगर गाउँपालिका 1 खैरुवामा 120 राम समुदायको घर छ। यहाँ सबै राम समुदाय ऐलानी जग्गामा बसेका छन्। यहाँका सबै राम समुदायसँग लाल पूर्जा नभएको जग्गा छ। अधिकांश राम समुदायका नागरिकसँग बस्नलाई बलियो आवास छैन, खानलाई पर्याप्त अन्न छैन। वडा नम्बर 1 जस्तै वडा नम्बर 3 रामनगरको दलित समुदायको आर्थिक सामाजिक अवस्था पनि नाजुक नै छ। वडा नम्बर 3 रामनगरमा 35 घर राम समुदायको बसोबास छ, जसको आफ्नो जग्गा छैन र जग्गाको लाल पूर्जा पनि छैन। रामनगर गाउँपालिकाको दलित समुदाय गाउँको साहु महाजनको घर खेतमा काम गरी परिवारको लालन पालन गर्दै आएका छन्।
जगह जमीन न बाटे, 5 2 धुर 3 धुर, 3 धुर में घर या बना के मरे झोपड़ी में गुजारा काटै छी। हमनी के घर दुआर चाही।
घरमा कोही बिरामी परिहाल्यो भने गाउँकै साहु महाजनसँग ऋण मागेर उपचार गर्छन्, किनकि उनीहरूसँग पर्याप्त आम्दानीको स्रोत हुँदैन। यस्तो अवस्थामा आफ्ना नागरिकको आधारभूत आवश्यकता परिपूर्ति गर्ने र उनीहरूको क्षमता अनुसारको रोजगारी सृजना गरी सरल जीवन बाँच्न पाउने अधिकार सुनिश्चित गर्नु सरकारको दायित्व हो। तर कहाँ छ सरकार? यस गाउँपालिकाका जनताले भोगिरहेको समस्या हामीले कार्यक्रम आवाज मार्फत यहाँहरू सामु प्रस्तुत गर्दैछौँ।
आ श्रीमान चल गेल बाके पंजाब, रोपनी कमैनी करैया, ऊख छिलैया, आलू खनैया, अनकर गोबर बिगैया।
रामनगर गाउँपालिका 1 खैरुवाका स्थानीय बासिन्दा हुन् जादोलाल महरा। उनी आफ्नो सामान्य घरको अगाडि उभिएका छन्। उनको घर फुसको छानो र माटोको पातलो पर्खालले बनेको छ। घरको संरचना कमजोर भए पनि आफ्नो क्षमता अनुरूप यो परिवारलाई आफ्नोपन र सुरक्षा अनुभूति गराइरहेको छ। आज जो नाति नातिना उनीहरूको काखमा रमाइरहेका छन्, केही वर्ष पश्चात जब उनीहरूको विवाह गर्ने उमेर हुन्छ, उनीहरू यो परिवारको दुःखको कारण बन्नेछन्। उनको परिवारमा 2 छोरा र 2 छोरी छन्। 10 वर्ष अघि छोरीहरूको विवाह सम्पन्न भयो, तर दाइजोको छायाले उनलाई नमज्जाले तर्साइरहेको छ। उनीहरूले विवाहका लागि लिएको 5 लाख ऋण अहिले 7-8 लाख भएको छ। त्यो रकम अझै चुक्ता भएको छैन। दाइजो प्रथाले नेपाली समाजमा नकारात्मक असर पारेको छ। दाइजोको आकांक्षा केटा पक्षमा निकै नै बढी हुन्छ, जसले केटी पक्षको परिवारमा आर्थिक संकट बढाउनु बाहेक अरू काम गर्दैन। यो गरिब परिवारले कसरी बेहोर्न सक्लान् यस्तो पीडा? यस गाउँमा दैनिक संघर्षको निरन्तरतासँगै गरिबी, दाइजो प्रथा र छुवाछुतको डरलाग्दो वास्तविकता छ। श्रमको भुक्तानी प्राय अन्नको रूपमा हुन्छ, पैसामा होइन। दलित समुदायका लागि अवसरहरू कम र सम्मान शून्य प्राय जस्तै छन् यहाँ। दैनिक रूपमा कमाएको 5 किलो अन्नले ऋण तिर्ने कुरा त टाढाको कुरा, दैनिक पारिवारिक खर्च चलाउन पनि गाह्रो हुन्छ। परिवारको कठिन परिस्थितिको बावजुद उनीहरूले छोराको विवाहमा दाइजो प्रथाको विरोध गर्दै सम्पन्न गरे। उनीहरूले दाइजोको रूपमा केही सम्पत्ति लिएनन्। छोराको विवाहमा दाइजो नलिएर जितेको आभास गरेका उनीहरू छोरीको विवाहमा दाइजोसँग हार्न बाध्य भए। जदोलालकी श्रीमती आफ्ना नाति नातिनीलाई आफ्नो काखमा राखेर आफ्नो मलिन अनुहार क्यामेरातिर फर्काउँदै भन्छिन्, यो गरिब परिवारले कोही परिवारको सदस्य बिरामी परेको बखत उपचारको खर्च गर्ने कुरा सपनामा पनि सोच्न सक्दैन, किनकि दाइजोको ऋण अझै उनीहरूको टाउकोमा झुन्डिएको छ र उनीहरूले कमाएको थोरै पैसाले त्यस ऋण तिर्न सक्ने स्थिति छैन।
आ लड़की के शादी पहले कैली, दुनू जेठ रहे। ओकरा बाद में ऋण काटली, कमाए लगली। ऋण हो गेल माने सब मिला के 7-8 लाख रुपया ऋण अभी सधित न है। अब यहाँ हो गेल गांव समाज में ब्याज के ब्याज, ब्याज के ब्याज। अब ऋण के हो गए 10 बरस, 10 बरस में अब 5 केनू से 2 लाख माने 10,000 ऋण ले रही ओना पहले 5 लाख, 5 लाख में सधबी सधबी तब बढ़ते बढ़ते में अखन 7-8 लाख रुपया हो गए। ओकरा बाद में करै छी 5 किलो बन, 5 किलो बन करै छी। 5 किलो बन में अखन के समय में माने जोगा के अपन गुजर गुजरात चल रहा है। दोसर आमदनी है न हमनी के, माने बाहर बाहर के काम है न, कोनो नौकरी है न, सरकार हमनी के कोनो बुझ न रहल है। फूस के घर बन न रहल है जल्दी, दोसर घर बनो कहाँ से।
रामनगर गाउँपालिका 1 खैरुवामा मुसलधारे पानी परिरहेको छ। हाम्रो नजर एक जीर्ण घरतर्फ मोडिन्छ, जसको छानो फुसको छ र बर्सातमा ओत दिन असफल देखिन्छ। पानीका थोपा छानाबाट भित्र चुहिन्छन्। घरभित्र साना साना पोखरी बनाएको छ, जसले यस क्षेत्रको गहिरो गरिबीलाई प्रष्टै पारिदिएको छ। यो प्रमिला रामको घर हो, एक 40 वर्षीय महिला जसको जीवनले तराई क्षेत्रमा धेरैले भोगेका सङ्घर्षहरूको आवाज प्रस्तुत गर्दछ। प्रमिला आफ्नो जीर्ण घरको ढोकामा उभिएकी छन्। छतबाट पानी चुहिरहेको छ। उनको अनुहार पीडा र दृढताको रङ्गमञ्च हो, जहाँ प्रत्येक चाउरी परेका अनुहारका रेखाले कठिनाई र धैर्यताको कथा भनिरहेका छन्। विषम आर्थिक अवस्था र कमजोर संरचनाका बावजुद उनी बलियो खुट्टा टेक्दै दृढताका साथ उभिन्छिन्। तर यहाँ वास्तविकता बेग्लै छ। क्षतिग्रस्त परालको छानोले भारी हावा र पानीको सामना गर्न सक्दैन, जुन वास्तविकता यस परिवारको आर्थिक स्थितिले स्पष्ट देखाउँछ। बाहिर प्रमिलाको छोरा बर्सातमा नुहाउँदै रमाउँदैछन्। यो गर्मी मौसममा यस समुदायमा देखिने सामान्य दृश्य हो। यहाँ उनीहरूको सरल खुसीले उनीहरूले भोगेका चुनौतीहरूको स्पष्ट विरोधाभास गराउँछ। केही क्षणका लागि छोरालाई हेर्दा प्रमिलाको अनुहारमा शान्ति झल्किन्छ। उनको निर्दोष मनमा सान्त्वना भरिन्छ। तराई क्षेत्रका धेरै महिलाहरू जस्तै प्रमिला अरूको जमिनमा काम गर्दै कृषि क्षेत्रमा कडा मेहनत गर्छिन्।
उनीहरूसँग निजी जमिन छैन, बचत छैन, जुन प्रत्येक दिनको संघर्षको संकेत पनि हो। प्रमिलाका 3 छोरी र 2 छोरा छन्। एक छोरी सार्वजनिक विद्यालय जान्छिन्। अरूलाई पढाउने उनीहरूको अवस्था छैन। उनीहरू कमाएको अवस्थामा खाने नत्र भोकै सुत्ने गर्छन्। छोरीको विवाहका लागि 1.5 लाख ऋण लिएका उनीहरू अहिले ऋणमा डुबेका छन्। विवाहका लागि लिएको ऋण अब उनीहरूको टाउकोमा झुन्डिएको छ, आर्थिक भारलाई निरन्तर स्मरण गराउँदै।
हम अथी रोपनी कमैनी कैलक न लगलक तऽ न लगलक तऽ अपना घरे रहलक। कथी करब, गरीब आदमी अपन कोनो तऽ कमाके खाइके जरूरत नहीं कहीं। अपना तऽ खेत बाड़ी न है, जकरामे लगलक तऽ 5 किलो बन कैली खैली हो गेल। दोसर कथी समस्या तऽ इतने है से बाल बच्चाके आब दवाइ बीरो करैमे बड़ा कर्जा पैसा हो गेलै तऽ ओ सधाबैके होइ छै। अब बियाह शादी करैवला होतै तब केना होइ छै केना नहि, जगह जमीन न हुआ हमरा रहे लागी।
सर्लाहीको रामनगर गाउँपालिका 3 रामनगर गाउँमा एक गरिब दलित परिवारका सदस्य दिनेश राम बस्छन्। विगत 2 वर्षदेखि उनी गम्भीर हृदय रोगसँग संघर्ष गर्दै आएका छन्, जसले उनको जीवनलाई नै उल्ट्याइदिएको छ। दिनेश आँखामा आशा र निराशाको मिश्रण देखाउँदै क्यामेरामा सिधा हेर्छन् अनि आफ्ना कुराहरू हामीसँग राख्छन्। उपचारका लागि पैसा नभएपछि आफन्तहरू, ओडा अध्यक्ष र नजिकका व्यक्तिहरूबाट चन्दा सङ्कलन गर्नु पर्यो, जुन सहयोगमा दिनेशले काठमाडौँको महँगो हस्पिटलमा केही दिनसम्म मात्र उपचार गराए। चन्दा सङ्कलनले फेरि चेकअप गर्नका लागि पर्याप्त भएन। उनीसँग आवश्यक उपचार गर्ने र औषधि किन्ने पैसा छैन। दिनेशकी श्रीमती परिवारका लागि एकमात्र बलियो आर्थिक स्रोतको खम्बा हुन्। कृषि क्षेत्रमा काम गरेर जसोतसो परिवार चलेकै छ। उनको काम आफैमा स्थायी छैन। काम पाएको अवस्थामा मात्र सामान्य आम्दानी हुने हो। यो अस्थिर अवस्थाले परिवारमा तनाव थप्छ, किनकि दिनेश जो आफै परिवारको स्तम्भ हुन्, उनी स्वास्थ्यका कारणले काम गर्न सक्दैनन्। दिनेशकी एक छोरी छिन् जो अहिले 8 कक्षामा अध्ययन गरिरहेकी छिन्। सार्वजनिक विद्यालयमा अध्ययन गर्दा उनको आधारभूत आवश्यकताहरू जस्तै पोसाक, कपी र कलम मात्र परिवारले उपलब्ध गराउनुपर्छ। तर प्राय यी आवश्यकताहरू पनि उनीहरूको पहुँच बाहिरका भइदिन्छन्। यस परिवारको सामान्य सपना छ कि छोरीले एसईई परीक्षा पास गरून्, जुन उनीहरूका लागि ठूलो उपलब्धि हुनेछ। परिवारका सपना सामान्य छन्, तर तिनीहरूलाई प्राप्त गर्नका लागि बाटो चुनौतीपूर्ण छ। दिनेशको शरीर स्वास्थ्यका कारण काम गर्न असमर्थ छ, जुन यस परिवारको पीडा र निराशाको निरन्तरको स्रोत बनेको छ। परिवार दिन प्रतिदिन बाँचिरहेको छ, यो आशामा कि छोरीले सफलतापूर्वक आफ्नो सपना हासिल गर्न सकोस्, जसका लागि उनीहरूले निरन्तर सङ्घर्ष गरेका छन्।
बहुत गंभीर है सर, अभी कोनो उपाय नहीं। खाना के भी भीड़ है, उपचार के दवाई के तो दवाई के बाद खाना के भी भीड़ है। सरकारी में पढ़े थे तो कॉपी किताब अपन कभी होल काम धंधा तो ओकरा अपन पेट बचा के ओकरा कॉपी किताब कीन देलियै, न तो न चलै छै। हमनी के तो गरीब आदमी छी, कम से कम मैट्रिको हो जैतियै तो ठीक रहलै। अब बीमार के लेल तो एकर उपचार होतै तब ये छूटतै, पैसा कौड़ी के व्यवस्था होतै तब ये न छूटतै, से अथी थोड़िए।
रामनगर गाउँपालिकाको ग्रामीण परिवेशमा रिन्कु देवी रामको साधारण घर छ। परालको छानो र बाहिर घुमिरहेका बाख्राहरूले यस घरलाई रिन्कु र उनको परिवारले सामना गरेको गहिरो गरिबीको प्रतीक देखाउँछ। रिन्कुले क्यामेरामा सिधा हेर्दा उनका आँखाले शक्ति र दुःखको मिश्रण देखाउँछ। उनको परिवारसँग आफ्नै जमिन छैन। हामी 3 धुर क्षेत्रमा रहेको ऐलानी जमिनमा बस्छौं, रिन्कु भन्छिन्। उनका श्रीमान पन्जाबमा कृषि क्षेत्रमा काम गर्छन्, तर उनले पठाएको पैसा यो परिवारको आवश्यकता पूरा गर्न पर्याप्त छैन। उनीहरूसँग तिर्न बाँकी ऋण छ, जुन प्रत्येक दिनको सङ्घर्ष हो। उनका ससुरा नजिकैको सानो टहरामा बसिरहेका छन्। उनका आँखा भावनाले भरिएका छन्। उनी हामीलाई देख्दा केही अपेक्षाका साथ हामीलाई एक टकले हेरिरहेका थिए। रिन्कुको परिवार बाँच्नका लागि सङ्घर्ष गरिरहेको छ।
उनका श्रीमान टाढा छन्। दुई बच्चाहरू र वृद्ध ससुराहरूको हेरचाहको भार रिन्कुमाथि छ। गाउँमा काम उपलब्ध हुँदा रिन्कु खेतमा काम गर्छिन्। काम नपाउँदा उनी घरमै बस्छिन्, घरधन्दा सम्हाल्छिन् र गुजारा चलाउन सङ्घर्ष गर्छिन्। उनको सानो आम्दानी परिवारको गुजारा चलाउन कहिल्यै पुग्दैन र एउटा स्थायी घर बनाउने सोच पनि उनीहरूका लागि टाढाको सपना बनिदिएको छ। उनको छोरो परिवारमा आशा र प्रेरणा देखाउँदै रिन्कु सामु नजिक उभिएका छन्। रिन्कुको छोरा उनको आशाको दियो हो। कठिनाईहरूका बावजुद उनी आफ्नो छोराका लागि राम्रो भविष्यको सपना देख्छिन्, जहाँ उनीहरू गरिबीको चक्रबाट उम्किन सकुन्। आपतकालीन अवस्थामा उनीहरू कतै जाने ठाउँ छैन। निजी जमिन नहुँदा साहुहरूले उनीहरूलाई ऋण दिन मान्दैनन्। धरौटी राख्न केही जमिन नभएको कारण धेरै आवश्यक पर्दाका बखत पनि मद्दत गर्दैनन्। परालको छानो भएको घरभित्र क्यामेराले उनीहरूको साधारण अवस्था देखाउँछ। वर्षायाममा परालको छानोले पानी रोक्न सक्दैन र परिवारले भिजेको घरमा कष्टकर रातहरू बिताउनु परिरहेको छ। सही आवासको अभावले उनीहरूको दैनिकीलाई झन दुःखदायी बनाएको छ। प्रमिला राम, दिनेश राम र रिन्कु देवी रामको कथा तराई क्षेत्रका धेरै परिवारले सामना गरेका कठोर वास्तविकताको स्पष्ट सम्झना हो। उनीहरूको दैनिक सङ्घर्षले गरिबीसँगको लडाईँ र सम्बन्धित अधिकारीहरूबाट समर्थनको अभावलाई उजागर गर्छ। उनीहरूको कथा साझा गरेर हामी प्रमिला, दिनेश र रिन्कुहरू जस्ता परिवारलाई आवश्यक सहयोग जुट्ने आशा गर्छौं। यी समस्या समाधानका निम्ति सरकारले ठोस कदम चाल्न जरुरी छ, ताकि गरिब दुखी परिवारको जीवनमा केही परिवर्तन आओस्।
समस्या इहे है, बहुत कर्जा पैँचा हो गेल है। सास ससुर बीमार है, ओहिमे पैसा लगै छै बहुत। जगह जमीन नहीं हमनी के, आ लानी हो 3 धूर है, बेसी न है। तऽ इहे समस्या सब तऽ है। तऽ घर परिवार चलतै कि कर्जा पैसा सहतै कि बीमारीमे लगतै कि घर दुआर बनतै, कथी होतै? इहे समस्या है। भूखले रहै छी बीमारीके मार से, कुछो न जुटै छै। एगो आदमी कथी कर सकै छै? कथी कहै छै, बीमारीमे लगतै कि खतै कि बाल बच्चाके खियतै पढ़तै, कथी करतै? जगह जमीन नहि कि घर बनतै।
हामीले गरिबी र दाइजो प्रथाको मारमा परिरहेको मधेसी दलित समुदायको कथा हेऱ्यौँ। यो कुनै फिल्मको कथा थिएन, यो हाम्रै देशका मधेसी दलित समुदायले भोगिरहेको समस्याको यथार्थ चित्र थियो। मधेसी दलित समुदायले गाउँको साहु महाजनको खेतबारीमा हलो कोदालोको काम गरी जसोतसो जीवनको गुजारा गरिरहेका छन्। कहिले त उनीहरू भोकै पेट सुत्न बाध्य हुन्छन्। गाउँको सिंहदरबारले पनि उनीहरूको आवाज सुन्दैन, दुःख पनि देख्दैन। एकातिर चरम गरिबी, त्यसैमाथि दाइजो प्रथा, यी दुई ठुला समस्याहरूबीच चेपिएर बाँच्न बाध्य छन् मधेसी दलित समुदाय। यसले उनीहरूको जीवनलाई नै गतिहीन बनाइरहेको छ। मधेस प्रदेशमा गरिबी र दाइजो प्रथा मात्र होइन कि जातीय छुवाछुत र जातीय विभेदले पनि वर्षौंदेखि जडा गाडेर बसेको छ। कानुन कार्यान्वयन गर्ने निकाय मौन बसिदिँदा मधेसी दलित समुदाय भने कानुनले अपराध मानेको कुप्रथाको शिकार हुन बाध्य छन्। आउनुहोस् यो तितो सत्य हेरौँ।
मधेस प्रदेश अन्तर्गत पर्ने सर्लाही जिल्लाको सदरमुकाम हो मलंगवा। मलंगवाको पश्चिम भागमा रहेको रामनगर गाउँपालिका जातीय भेदभाव र छुवाछुतको समस्यासँग निरन्तर सङ्घर्ष गर्दैछ। यस्ता अभ्यासहरू विरुद्धका कानुनी निषेधहरू हुँदा पनि दलित समुदायका व्यक्तिहरूलाई मन्दिर प्रवेश गर्न अनुमति दिइएको छ, जसले सामाजिक समावेशितातर्फको प्रगतिलाई संकेत गर्दछ। तथापि यस प्रगतिलाई दलित समुदायहरूलाई सामाजिक एकता र एकीकरण मानिने सार्वजनिक भेला र भोजभतेरबाट बाहिर राखेर कमजोर पारिदिएको छ। दलित समुदायका व्यक्तिहरूसँग प्रत्यक्ष सम्पर्क प्राय राखिन्न, जसले सामाजिक ध्रुवीकरणलाई बल पुर्याउँछ र भेदभावपूर्ण दृष्टिकोणलाई कायम राख्छ।
थप रूपमा दलित समुदायका व्यक्तिहरूका लागि पानीको कुवा, सामुदायिक ढलहरू र अन्य सार्वजनिक सुविधाहरू जस्ता सामान्य स्रोतहरूको पहुँच प्राय अस्वीकृत वा कडा रूपमा सीमित छ। यी सीमाहरू शैक्षिक र आर्थिक अवसरहरूमा पनि फैलिएका छन्। दलित समुदायका परिवारका बच्चाहरूले विद्यालयमा प्राय भेदभावको सामना गर्नुपर्छ, जसले उनीहरूको शैक्षिक प्रदर्शन र सम्भावनाहरूलाई असर गरिरहेको छ। वयस्कहरू रोजगारीमा पूर्वाग्रहको सामना गर्छन्, जसले उनीहरूको आर्थिक उन्नतिको सीमालाई सीमित गरिदिएको छ र यी समुदायहरूमा गरिबीको चक्रलाई कायम राखिराखेको छ। यी गहिरो रूपमा जरा गाडेका समस्याहरूलाई समाधान गर्नका लागि बहुपक्षीय दृष्टिकोण आवश्यक छ। यसमा मानिसहरूलाई भेदभावको नोक्सानीहरू र समानताको महत्त्वका बारेमा शिक्षा दिन अभियानहरू चलाउनु आवश्यक छ। दलित समुदायका व्यक्तिहरूको अधिकारको सुरक्षा गर्न र न्याय सुनिश्चित गर्न भेदभाव विरोधी कानूनहरूको कडा कार्यान्वयन महत्त्वपूर्ण छ। साथै सबै जातिहरूका लागि सामाजिक एकीकरण र आर्थिक अवसरहरूलाई प्रोत्साहित गर्ने पहलहरू आवश्यक छन्, जसले एक भन्दा बढी समावेशी र सभ्य समाज निर्माण गर्न सकिन्छ।
हमरा सबके समुदायमे छुआछूत अभी बहुत ज्यादा है कि आजके फिलहालमे हरेक मानव सब मनुवादी सब और हेपते चलि आबते रहलै और हमर समाज सब अभी शिक्षितमे अगाडि न है कि और पिछड़ते जा रहल है कि ओहिके चलते हमरा सबमे शिक्षा होनाइ बहुत जरूरी है कि ई तल्लो जातके भए गेलै, ई माथिल्लो जातके भए गेलै, ऐसन कहके अभी छुआछूत भेदभाव चलबे करै छै।
भोज खाए जाए ना तो वो अपन सब गोटा खा ले तो मतलब परवीन के खियाए। हमनी के परवीन बुझे तो हमनी के जातको में ना खा।
हामीले मधेसी दलित समुदायले वर्षौंदेखि दैनिक रूपमा भोग्दै आएको जातीय छुवाछुत र जातीय विभेदको तितो सत्य हेऱ्यौँ। आर्थिक, सामाजिक, शैक्षिक अवस्था कमजोर भएको कारणले गर्दा मधेसी दलित समुदाय अघि बढ्न सकिरहेको छैन। नेपाली समाजलाई दूषित बनाइरहेको दाइजो जस्तो कुप्रथालाई समाधान गर्न के गर्नुपर्ने हुन्छ? महिला लक्ष्मीको रूप हो, महिला देवीको पनि रूप हो, तर नेपाली समाजमा महिलालाई पुँजीको रूपमा किन हेरिन्छ लगायतका विषयमा हामीले अधिवक्ता विकास शाहसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। विवेक सर नमस्ते।
नमस्ते सन्दीपजी।
यहाँलाई आवाज कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद।
विवेक सर, यो नेपाली समाजमा दाइजो जस्तो कुप्रथालाई अन्त्य गर्नका लागि, समाधान गर्नका लागि के गर्नुपर्ने हुन्छ?
हजुरले क्वेसन गर्दाखेरि दुईटा शब्द जोड्नु भयो, कुप्रथा र दाइजो। पहिला त कुप्रथा के हो, कसरी चल्छ, यो म पहिला क्लियर गरौँ हैन, त्यसपछि दाइजोमा आउँछु। कुनै पनि कुप्रथा पहिला प्रथा हुन्छ, जुन पहिलो व्यक्तिले गर्छ नि त्यो चाहिँ केही सोचेर, केही बुझेर, त्यसको पछाडि केही लजिक रिजनिङ हुन्छ त्यो गर्दाखेरि। तर त्यो धेरै वर्ष बिति जाँदाखेरि त्यहाँ त्यो प्रथा एउटा जुन राम्रो प्रथा हुन्छ त्यो कुमा परिणत हुन्छ अनि त्यो कुप्रथा हुन जान्छ। अब म यसको लागि केही उदाहरण दिन चाहन्छु। जस्तै हाम्रो तराईतिर अथवा पुरै भनौँ न नेपाल इन्डिया चारैतिर एउटा भनाइ के छ भन्दाखेरि कि राति कुचो लगाउनु हुँदैन हो। हाम्रो राति अन्ध्यारो परेपछि कुचो लगाइँदैन खास गरी घरमा। अब यस पछाडिको कारण के थियो भन्दाखेरि पढ्दै जाँदा म कानुनको विद्यार्थी भएको नाताले, जस्तै हाम्रो सब्जेक्ट छ इन्टरप्रिटेसन, व्याख्या, कानुनको व्याख्या, त्यसमा के छ भन्दाखेरि पहिला त बत्ती थिएन, बत्ती थिएन, हुनसक्छ कसैको पैसा बाहिर्दाखेरि पैसा अथवा सुन बाहिर झऱ्यो होला। अनि हाम्रो अहिले पनि त्यो चलन छ कि राति कुचो लगाइदिनु हुँदैन, लक्ष्मी बाहिर गइहाल्छ। पहिलो व्यक्तिले गर्यो त्यो सही थियो, तर अहिले पनि हामी त्यो मानिआएका छौँ। त्यस्तै पनि दहेजको कन्टेक्स्टमा पनि त्यही कुरा हो। जस्तै अब दहेजको कुरामा जाने हो भने भन्दाखेरि हामी अब म जनकपुरको भए जनकपुरबाटै सुरुवात गर्नु। जस्तै सीताजीको विवाह हुँदाखेरि राजा जनकले लाखौँ हाथी लाखौँ घोडा दिनुभयो रामजीलाई, साथसाथै स्याहार सुसार गर्ने मान्छेहरू पनि पठाउनु भयो। कुनै पनि बुवा आमाले के चाहन्छ भन्दाखेरि मेरो छोरी सुखीपूर्वक अरू परिवारमा बसोस्। अनि यो जुन दहेजको कुरा छ त्यो एक तरिकाले सम्पत्तिको हकसँग जोडेर आउँछ, किनकि पहिला हेर्दाखेरि पहिला सम्पत्तिको हक थिएन महिलालाई, अहिलेको 2072 को संविधानमा छ, तर पहिला थिएन। पहिला नहुँदाखेरि पनि महिलाहरूलाई विवाह गर्दाखेरि दाइजो पेवा दिइन्थ्यो। त्यो सम्पत्तिहरू जस्तै चल होस् अथवा अचल होस्, चल सम्पत्ति प्राय दिइन्थ्यो। जस्तै पहिले जमानामा आजभन्दा 50 वर्ष पहिलेको कुरा गर्ने हो भने त्यति बेला भैँसी, गाई, भाँडाकुँडाहरू एउटा परिवार छोडेर अर्को परिवारमा जाँदाखेरि छोरी राम्रोपूर्वक बसोस् भनेर दिइन्थ्यो। तर अहिले के भयो भन्दाखेरि जुन एउटा राम्रो खालको चलन थियो त्यसलाई अब हामी डिस्टर्ट गरिदियो, बिगार्यो। बिगार्यो कसरी भन्दाखेरि जस्तै हामी एउटा अझै कहानी सुन्छौँ, बिरालो सत्यनारायण भगवानको पूजा गर्दाखेरि बिरालो बाँध्नु। एउटा मान्छेले पूजा गर्दाखेरि उसको घरमा बिरालो थियो, त्यसैले गर्दाखेरि बिरालो बाँधेको थियो। तर उसको आउने पुस्ताले के गर्यो भन्दाखेरि सत्यनारायण भगवानको पूजा गर्दाखेरि बिरालो खोजेर लिएर बाँध्थ्यो के। अहिले त्यस्तै भइसकेको छ। जोसँग पैसा छ अथवा आफ्नो छोरीलाई केही दिन चाहन्छ भने कुनै समस्या छैन, हैन। आफ्नो छोरीलाई तपाईँ बिहे गर्दाखेरि गिफ्ट अथवा केही दिनुहुन्छ भने त्यसमा कुनै समस्या छैन। तर अहिलेको समस्या के छ भन्दाखेरि विवाह पूर्व शर्त राख्नु, लेनदेन डिमान्ड गर्नु, लिस्ट थमाउनु। कतिपय विवाहमा पहिले नै केटातर्फ बेलातर्फको पक्षबाट लिस्ट थमाइन्छ। अब त्यो पनि आफ्नो पढाइको लेभल अनुसार, जस्तै मानौँ एमबिबिएस पढेको छ भने, एमडी गरेको छ भने अब पढाइसम्म लागेको खर्च उसुल्ने गरी लिस्ट थमाइन्छ, जुन अहिलेको समस्या भइसकेको छ। किनकि
भनौँ न, जति धेरै पढाए, जति धेरै कमाए, उति धेरै नै दाइजो माग्छ।
हो अब उति धेरै नै दाइजो। अहिलेको मानसिकता के भइसकेको छ भन्दाखेरि एमबिबिएस पढ्ने, महँगो पढाइ पढ्ने, दाइजो लिने एक तरिकाको ट्रेन्ड पनि छ। तपाईँ हेर्नुहुन्छ तराईको मान्छेहरू प्रायः एमबिबिएस इन्जिनियरिङतिर फोकस बढी छ अहिले पनि, त्यो भइसकेको छ। अनि समस्या के छ भन्दाखेरि जोसँग छ त्यसलाई दिन केही गाह्रो पर्दैन, आफ्नो छोरीलाई खुसीले दिन्छ। तर जोसँग छैन उसँग डिमान्ड गर्नु, त्यो डिमान्ड गर्नु अथवा भएको मान्छेसँग पनि डिमान्ड गर्नु हुँदैन, तर जोसँग छ त्यसलाई दिन गाह्रो त हुँदैन। तर अहिले के छ भन्दाखेरि हामीले अरूलाई हेर्छौँ, समाजमा हामी सामाजिक व्यक्ति न हो, उसको बिहेमा कति दियो त्यति नै म आफ्नो बिहेमा लिन्छु, हामी त्यसरी चलिरहेका छौँ अहिले। अनि त्यो अहिले समस्याको कुरो, जस्तै अहिलेको मुख्य मिटर ब्याजी सम्बन्धी जो इस्यु थियो, सबभन्दा बढी लोन लिने भनेको विवाहमा नै हो। विवाह, आफ्नो छोरीको विवाह गर्दाखेरि सबभन्दा बढी लोन लिने तराईमा अहिले विवाह अथवा जग्गा जमिन किन्नको लागि विवाह पनि एउटा मुख्य कारण थियो। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ समस्या के छ भन्दाखेरि मिडल क्लास फ्यामिलीलाई खाना बाँच्न ठिक्क हुन्छ, तर अहिलेको दहेज दाइजो प्रथाले चाहिँ मिडल क्लास फ्यामिलीलाई साह्रै अप्ठ्यारोमा पारेको छ। चाहन्छ कि आफ्नो छोराछोरी छोरीको विवाह सुखीपूर्वक होस्, त्यही स्टेटस मेन्टेन गर्न लोन लिएर विवाहमा खर्च गर्नु पुग्छ। त्यसले गर्दाखेरि जग्गा सम्पत्ति सब बेच्नुपर्ने अवस्था हुन्छ।
यसमा यसलाई अन्त्य गर्नका लागि त यो त वर्षौँदेखि चलिआएको, यसलाई अन्त्य गर्नका लागि चाहिँ के गर्नुपर्ने हुन्छ?
हो, यसलाई अन्त गर्नको लागि एक त पहिला यो फाइनेन्सियलसँग रिलेटेड कुरा, आर्थिक कुरा हो। सबभन्दा पहिला महिलालाई आर्थिक रूपले सशक्त गर्नुपर्छ, बलियो बनाउनुपर्छ। अब आर्थिक रूपले बलियो बनाउनको लागि के गर्नुपर्छ? महिलालाई पढाउनु पर्यो। आजको कन्टेक्स्टमा आमा बुवाले जति पैसा विवाहमा खर्च गर्नुहुन्छ त्यसको आधीभन्दा आधी पैसा, 25% पैसा पनि पढाइमा खर्च गरिदिनु भयो भने लाग्छ आउने पुस्ताको चाहिँ जीवन सप्रिन्छ,
तर यो जुन भन्नुभयो नि पढाइको कुरा, छोरीलाई पढाइयो भने दाइजो हट्छ, तर हामीले के पनि हेर्ने गरेका छौँ भन्दाखेरि जो पढे लेखेको पनि छ नि, त्यसको बिहे गर्दा पनि दाइजो माग्छ।
घट्छ।
जस्तै मेरो छोरी डक्टरै पढेको छ भने म बिहे गर्छु भने दाइजो दिनै पर्ने हुन्छ, त्यो पनि अवस्था छ कि।
हो, अब यस्तो अवस्था के छ भन्दाखेरि अहिले के छ भन्दाखेरि हाम्रो समाजमा के भइसकेको छ भन्दाखेरि भने सोसल स्ट्याटस मेन्टेन गर्नुपर्छ। अब डक्टर छ भने मेरो बिहे डक्टरको स्ट्यान्डर्डकै हुनु पर्यो, हामी अरूलाई हेर्छौँ। अब म मनिष मल्होत्राको डिजाइनर लेहेङ्गा लगाउँछु, केटाले भन्छ म रेमन्डको लुगा लाउने, सब्यसाचीको लुगा लाउने, केटीले भन्छ डिजाइनर लेहेङ्गा लगाउँछु हैन, अथवा म डेस्टिनेसन वेडिङ गर्छु। अब यिनीहरू गर्दाखेरि पैसा त चाहियो। अब त्यो पैसा कहाँबाट केटा पक्षले लिन्छ भन्दाखेरि केटीको साइडबाट लिन्छ। अहिलेको हेर्ने हो भने जस्तै कमन विवाहमा हेर्नुहोस्, तराईतिर घोडावाला रथ जसमा 1.5 देखि 2 लाखसम्म खर्च हुन्छ। अर्को नर्मलदेखि नर्मल ब्यान्ड लिनुहुन्छ भने 1.5 लाख खर्च हुन्छ। अर्को अहिले रिसेन्ट ट्रेन्ड भनेको जुन टर्बाइनवाला अहिले मञ्च आएको छ अथवा डोलीमा चढेर जाने, भड्किलो खर्च एउटा मुख्य कारण यो पनि हो जस्तो लाग्छ दहेज बढ्नुको।
भनौँ न भड्किलो खर्च।
भड्किलो खर्च धेरै भयो हाम्रोतिर। सिम्पल विवाह गर्ने हो भने यति खर्च हुँदैन। जस्तै हेरौँ न, हामी हेर्छौँ जस्तै भर्खर अम्बानीको छोराको प्री वेडिङहरू भयो, कति पर्सेन्ट पैसा खर्च गर्यो? 0.1% आफ्नो टोटल इन्कमको। हामी कति गर्छौँ? जीवनभर कमाएको पैसा, एउटा सरकारी कर्मचारीले जीवनभर सञ्चित गरेर पैसा हो भने म्याक्सिमम् 1 करोड होला, अधिकृत लेभलमा रिटायर भयो भने, त्योभन्दा बढी हुँदैन होला रिटायरमेन्ट बेलासम्म, होइन? हामी बिहेमा सामान्य तरिकाले सबै खर्च गरिदिन्छौँ, आफ्नो भएको पनि खर्च गर्छौँ, लोन लिएर पनि खर्च गर्छौँ। त्यो चाहिँ गर्नु भएन। त्यो अहिलेको मुख्य समस्या भड्किलो खर्च प्लस आवश्यकताभन्दा बढी नै खर्च गरिन्छ। त्यो एउटा मुख्य कारण हो दाइजो।
अर्को कुरा विवेक सर, यो हाम्रो नेपाली समाजमा महिला देवीको रूप हो, हैन, लक्ष्मीको रूप हो, हैन?
हजुर,
तर कतै कतै ठाउँमा, काहीँ कतै ठाउँमा यो महिलालाई पुँजीको रूपमा लिन्छ के, हैन, पुँजीको रूपमा लिन्छ, यस्तो किन?
अब यथार्थ कुरा गर्नुभयो लक्ष्मीको रूप हो,
भनिन्छ महिला लक्ष्मीको रूप हो, देवीको रूप हो, तर नेपाली समाजमा पुँजीको रूपमा लिन्छ महिलालाई, यस्तो किन?
पुँजीको रूपमा लिन्छ। अब यसमा चाहिँ अब शास्त्रको कुरा मलाई याद आयो, होइन? जस्तै महाभारतमा हेरौँ, महाभारतमा जब जति बेला जुवा खेलिँदै थियो पाण्डव र कर्णहरू के भन्छ भन्दाखेरि दुर्योधनहरूको बिचमा, त्यति बेला के भयो त भन्दाखेरि द्रौपदीलाई दाउमा लगाइयो। द्रौपदी त कुनै वस्तु थिएन, सम्पत्ति त थिएन, तर द्रौपदीलाई दाउमा लगाइयो। जस्तै दार्शनिक रजनीशले भन्नुहुन्छ कि जब युधिष्ठिर हारि नै सकेको थियो भने युधिष्ठिरको त वाइफ थियो नि त द्रौपदी। हाम्रोमा के छ, अर्धाङ्गिनी भनिन्छ, हस्बेन्डको हाफ पार्ट वाइफलाई भनिन्छ। जब हस्बेन्ड हारिसक्यो भने वाइफ पनि हारिसक्यो, त दाउमा लगाउने कुरै आएको थिएन। जो व्यक्ति हारिसकेको छ भने तपाईँ हारिसक्नु भएको छ भने तपाईँ कसरी अरूलाई दाउमा लगाउन सक्नुहुन्छ? ओसो रजनीशले यो कुरा चाहिँ उठाउनु भएको छ, होइन? अब हेर्छौँ भने कहीँ कहीँ उतैबाट त यो बिस्तारै बिस्तारै प्रथा न हो, प्रथा हुँदा हुँदै मान्छे सिक्दै जान्छ, त्यहीबाट सिक्दै सिक्दै अहिले कमोडिटीको रूपमा लिन थालेको छ। पैसा तोक्ने, अब योसँग बिहे गर्दाखेरि म 50 लाख लिन्छु, 1 करोड लिन्छु। अब यो कुरालाई अन्त गर्न शिक्षा एकदम जरुरी छ। शिक्षा नै एउटा बाटो हो जसबाट चाहिँ हामी कुनै यस्तो खालको प्रथाहरू झ्याप्पै एकैछिनमा त सकिँदैन, तर लङ टर्ममा हेर्ने हो भने आउनेवाला समयमा चाहिँ सकिने सकिन्छ।
त शिक्षाको हजुरले कुरा गर्दै जाँदा हैन, जो शिक्षित व्यक्ति छ हैन, उसले त झन् दाइजो धेरै लिन्छ के, जो शिक्षित व्यक्ति छ हैन।
हजुर, लिन्छ। हजुर।
यो पछिल्लो समयमा हैन जो धेरै शिक्षित छन्, जति धेरै पढेका छन् हैन, उति धेरै नै दाइजो माग्छ। पछिल्लो समय यो दाइजोको माग त्यसरी नै हुँदै आएको छ हैन। भनेपछि त्यो शिक्षा भएर पनि यो दाइजो अन्त्य नहुने देखिने रहेछ त।
अब यसमा के छ भन्दाखेरि अब हामीलाई यसमा यो पनि हेर्नुपर्छ कि स्वेच्छाले दिन्छ कि दिँदैन, मात्र हामी हेर्छौँ दियो भनेर होइन। अब कसरी दियो, कुन, किनकि दिने बेला त यो हेर्नु पर्यो, हामी हेर्छौँ यसमा यति दाइजो दियो होइन, कति दियो दिएन हामी थाहा पाउँदैनौँ, कसरी दियो थाहा पाउँदैनौँ, एउटा त्यो कुरा छ। अनि हाम्रोमा के ट्रेन्ड छ भन्दाखेरि एउटा त प्रोपर्टी राइटको कुरा आइहाल्यो, पहिला दिँदैन थियो महिलालाई, त्यसैले आमा बुवाले अर्को परिवारमा जान्छ, नयाँ परिवार सुरु हुन्छ, नयाँ फ्यामिली बसोस् भनेर सामान्य कुराहरू दिन्थ्यो नै, भाँडाकुँडा, बेड सेट, यता सोफा सेटहरू सब कुरा दिन्थ्यो। तर अहिले के भइसकेको छ भन्दाखेरि हामी जिद्दी गर्छौँ, मैले फोर्सफुली माग्छौँ।
फोर्सफुली माग्छौँ, यति दियौ भने मात्रै तिम्रो छोरीसँग म बिहे गर्छु, नत्र भने गर्दिनँ।
हो, त्यो हो, त्यो चाहिँ एकदमै नराम्रो कुरा हो हैन, सबलाई थाहा छ, तर पनि भइरहेको छ। किन त हामी कानुन हुँदा हुँदै पनि यो कुरा रोक्न सकिरहेका छैनौँ। किन?
कानुनको कुरामा हामी पछि आउँछौँ नै हैन।
तर के छ भन्दाखेरि यो नरोक्नुको कारण के छ भन्दाखेरि हाम्रो प्यारेन्टिङमा पनि जस्तो लाग्छ, हाम्रो हुर्काइमा कहीँ न कतै समस्या होला जस्तो लाग्छ। जस्तै मानौँ हामी दुई तिनजना दाजुभाइ दिदीबहिनी छौँ भने मेरोमा दिदीमा दिनु पर्यो भने म के सोच्छु, मेरो बुवा मम्मीले अथवा मलाई के बर्डन हुन्छ भन्दाखेरि म जति पैसा खर्च भएको छ त्यो म लिएर आउँछु। त्यो पनि एउटा मुख्य कारण हो। अथवा कोही व्यक्ति चाहँदा चाहँदै पनि रोक्न सक्दैन। किन रोक्न सक्दैन? अब रोक्न सकिन्छ तर प्रयास गर्दैन। जस्तै मानौ मेरो दिदीमा दियो होइन, अब मैले आफ्नो दिदीमा दिएँ भने मेरो बुवा आमालाई त थाहा थियो पीडा, दिने बेला त पीडा सबलाई हुन्छ, अनि त्यो पीडा त लिने बेला फेरि बिर्सिन्छ, लिने बेला नदिए भए कहीँ न कहीँ त गएर त रुक्छ यो कुरा, तर त्यो प्रयास गर्दैन कसैले।
अब यसलाई अब कानुनले पनि वर्जित गरेका छन्, तर कानुनले वर्जित गर्दा पनि हाम्रो व्यवहारमा वर्जित यो हुन सकेको छैन।
कानुनले पनि वर्जित गरेका छन्। एकदम सही कुरा भन्नुभयो हजुरले।
कानुनको प्रोपर इम्प्लिमेन्टेसन कार्यान्वयन हुन सकेको छैन।
जुन समाजमा कानुनलाई स्वीकार गरिँदैन भने, जुन नयाँ कानुन बनाउँछन् सरकारले हैन, सरकारले भन्दा पनि भनौँ न लेजिस्लेटिभले जुन कानुन बनाउँछन् त्यो कानुन चाहिँ समाजले स्वीकार गरेन भने इम्प्लिमेन्ट गर्न बहुत गाह्रो हुन्छ। जस्तै अहिलेको मुल्की फौजदारी संहिता 2074 को दफा 174 मा लेनदेन गर्नु हुँदैन भनेर प्रष्ट रूपमा लेखेको छ। विवाह गर्दाखेरि विवाह पूर्व कुनै शर्त राखी विवाह गर्यो भने 3 वर्षसम्म कैद वा 30,000 जरिवाना वा दुवै सजाय छ। त्यसै गरी विवाह भइसकेपछि आफ्नो श्रीमतीलाई त दाइजोमा यो ल्याइनस् त्यो ल्याइनस् भनेर कुनै किसिमको यातना दियो भने चाहिँ 5 वर्षसम्म कैद वा 50,000 जरिवाना वा दुवै सजाय छ। योभन्दा पहिला पनि कानुन थियो जो भड्किलो खर्च छ त्यसलाई रोक्नको लागि। जस्तै समाज सुधार व्यवहार ऐन 2033 ले पनि विवाहमा 51 जना जन्ती मात्र लग्नु भनेर लेखेको छ। त्यस पछाडिको कारण थियो होला केही कि बढी खर्च नहोस्, कम बढी बर्डन नहोस् केटी पक्षलाई हैन। तर अहिले हेर्नु भने अब तपाईँ अहिले पत्रकार हुनुहुन्छ हैन, यहाँ हुनुहुन्छ, तपाईँ मानौँ तपाईँ बिहे गर्नु तपाईँ प्रधानमन्त्रीलाई बोलाउनुहुन्छ भने 25-30 जना त उहाँकै अगाडि पछाडिको मान्छे हुन्छ। अब सोच्नुहोस् कति मान्छे तपाईँ बोलाउनुहुन्छ। त्यो कानुनलाई समाजले स्वीकारेन, नै स्वीकारेपछि जुन कानुनलाई समाजले स्वीकार्दैन त्यसलाई इम्प्लिमेन्ट गर्न गाह्रो हुन्छ। जस्तै सोसियोलोजिकल स्कुल अफ लमा युगान इहर्लिच भन्ने जुरिस्ट हुनुहुन्छ, उहाँले लिभिङ लको कुरा गर्नुहुन्छ। उहाँले भन्छ दुई खालको कानुन छ, एउटा फर्मल कानुन, एउटा लिभिङ ल, जो समाज जसबाट समाजलाई गाइड हुन्छ। जस्तै अहिलेकै कानुन जस्तै दाइजो प्रथा नै यो लिभिङ ल हो, कानुनमा हुँदा हुँदै पनि इम्प्लिमेन्ट भएको छैन, किनकि हाम्रो समाजको छुट्टै एउटा रीतिरिवाज परम्परा छ, जुन रीतिरिवाज परम्परालाई रूढिवादी अवस्था, तर हामीले त्यसलाई अब रीतिरिवाजसँगै जोडेर देखिरहेछौँ, त्यो सँगै हामी बढ्दै गइरहेछ होइन।
यो त परम्परा होइन नि, यो त रूढिवादी समाजको अवशेष हो।
अनि यो कुरा चाहिँ के हो भन्दाखेरि जस्तै के भन्छ भन्दाखेरि यो हामीले जुन कुरा यो लिएर आउँछौँ नि जो सोसाइटीमा, के भन्छ भन्दाखेरि यो कुरालाई चाहिँ सोसाइटीले आफ्नै ढङ्गले यसलाई स्वीकार गर्छ, बाहिर कानुनले थोपेर त्यो सकिँदैन। जस्तै तपाईँलाई म उदाहरण दिउँ, पहिले नै 10% भन्दा बढी ब्याज लिनु हुँदैन भनेर थियो कानुन, तर हाम्रो समाजमा त्यो थिएन व्यवहारमा। अहिले पनि कानुन आयो मिटर ब्याजी सम्बन्धी, तर पनि व्यवहारमा छैन। त समाजलाई नबुझिकन तपाईँ कानुन ल्याउनुहुन्छ भने त्यो स्वीकार्दैन समाजले।
भनेपछि यो जुन दाइजोको कानुन, दाइजो विरुद्धको कानुन आएको छ, त्यो कानुन समाजलाई नबुझिकन आएको हो।
नबुझिकन अब यसलाई क्रिमिनलाइज गर्नुपर्ने हो कि होइन त्यो छुट्टै पाटो हो, अथवा कति पनिसमेन्ट दिने हो, कति सजाय गर्ने हो त्यो छुट्टै पाटो होइन। तर यो समाजलाई एकपल्ट बुझ्नै पर्छ होइन। जस्तै मानौँ न, जस्तै अब 5 वर्षसम्म सजाय अथवा 50,000 जरिवाना वा दुवै सजाय छ। विवाह भएपछि कुनै पनि आमा बुवा चाहँदैन कि मेरो छोरा छोरीको छोरा बुहारीको सम्बन्ध बिग्रोस् भनेर, हैन। अब डिमान्ड गरे पनि दिएर काम सिध्याइन्छ त्यही, किनकि अब बिहे भइसकेपछि हाम्रो समाज के हो भन्दाखेरि एउटै व्यक्तिसँग 7 जन्मसम्म बाँच्ने, हैन, 7 जन्ममा उहीसँग मेरो विवाह होस् भन्ने त्यस्तो हाम्रो सम्बन्ध छ, हैन, विवाहको कुरा छ। अनि त्यो कुरालाई लिएर हामी के गर्छौँ भन्दाखेरि कानुनतिर जाँदैनौँ, समाजमै त्यो कुरा जस्तै मिलेर बस्नु, केही भने पनि केही नगर्नु जस्तो कुराहरू सिकाइन्छ छोरीलाई। तर त्योभन्दा बढी हैन हामी पढाइमा जोड दियो भने चाहिँ यो चेन्ज हुन सक्छ। अहिले त चेन्ज ठ्याक्कै कानुन ल्याएर रोक्न सकिँदैन क्या कुरै कुरा, त्यो समाज नबुझिकन ल्यायो भने त्यहीँ त्यो काम गर्दैन त्यो कानुनले। त्यो चेन्ज गर्नको लागि हामी आजबाट स्टार्ट गऱ्यो भने बिस्तारै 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 अब जेनेरेसन पढ्दै जाला त चेन्ज आउँछ।
तर अब यो दाइजोको निहुमा हैन नेपाली नारीहरूले विभिन्न किसिमका हिंसा खेप्नु परेका छन्, हिंसा भोगिराख्नु परेको छ हैन।
हो हो,
त्यसलाई रोक्नका लागि यो त ल्याइएको हैन।
ल्याइयो, रोक्नको लागि ल्याइयो, तर इम्प्लिमेन्टेसनमा कहाँ छ त? कोही कम छैन, न मुद्दा छ, एकदम थोरै छ, न कम्प्लेन छ, हैन। इम्प्लिमेन्टेसनमा त हरायो नि, कानुन लिएर आयो, तर हाम्रो रिजल्ट के छ त? रिजल्टमा आएन यो कुरा।
अब हामीले अब के गर्दा अहिलेका युवा पुस्ता, जो अहिलेका जेनेरेसनका युवा पुस्ता छन्, के गर्दा चाहिँ यो दाइजो अन्त्य होला?
के गर्दा चाहिँ म के भन्छु भन्दाखेरि अब
र अर्को कुरा, यो दाइजो अन्त्य गर्नका निम्ति तपाईँ आफ्नो तौरबाट के के पहल गर्नुहुन्छ?
जस्तै के गर्दाखेरि अन्त हुन्छ भन्नुभयो हैन,
अहिलेको युवा पुस्ता र हजुरले आफ्नो तर्फबाट के के पहल गर्नुहुन्छ यो अन्त्य गर्नका लागि दाइजो?
आफ्नो पक्षबाट। जस्तै म आफ्नो तर्फबाट पहिला कुरा गरिहालौँ हैन। म आफ्नो तर्फबाट गर्ने हो भने म अरूलाई सुधार्नुभन्दा पहिला म आफै सुध्रुनुपर्छ हैन। हजुरले भने दाइजोको कुरा त म विवाह गर्दाखेरि दाइजो लिँदिनँ भने त्यहाँबाट सुध्रिन्छ समाज। म विवाह गर्दाखेरि दाइजो लिँदिनँ हैन। अब युवा पुस्ताले के गर्नु पर्यो? युवा पुस्ताले सबजनालाई थाहा छ दाइजो लिनु खराब छ भने,
एउटा म दाइजो लिन्न यो पहल गर्नुहुन्छ, अर्को के के पहल गर्नुहुन्छ समाजमा?
हो। जस्तै समाजमा अब जस्तै अर्को पहल के गर्छु भन्दाखेरि हाम्रो छोरीहरूलाई, बहिनीहरूलाई पढाइमा एकदमै जोड दिनु पर्यो, पढाइमै। किनकि भारतका संविधानविद भीमराव अम्बेडकरले पढाइमा एकदम जोड दिनुभएको छ। उहाँ पनि त दलित समुदायबाट बिलोङ गर्नुहुन्थ्यो, उहाँलाई क्लासमा बस्न दिँदैन थियो, तर उहाँ कहाँसम्म पुग्नुभयो? के को बलमा? पढाइको बलमा। आज हेर्नुहुन्छ भारतमा महिला राष्ट्रपति छन्, नेपालमा महिला राष्ट्रपति भइसकेका छन् पहिले, हैन, प्रधान न्यायाधीश हुनुहुन्थ्यो, अहिले धेरै न्यायाधीशहरू छन् महिला। बिस्तारै बिस्तारै गभर्मेन्ट जबमा आउँदैछन् महिलाहरू, कानुन पढ्दैछन्। कानुनको क्षेत्रमा सबभन्दा बढी लाग्छ पुरुषभन्दा बढी त महिलाहरू हुनुहुन्छ, हैन। मेरो कलेजमा होस् या तपाईँको कलेजमा होस्, मोर देन 50% महिलाहरू हुनुहुन्छ। अब त्यसमा पनि तराईका महिलाहरू अब बिस्तारै पढ्दै जाँदै हो भने बिस्तारै समाजमा केही न केही परिवर्तन आउँछ, निश्चित रूपमा आउँछ। प्लस हामीले के गर्नु पर्यो, अरूको कपी गर्नु खोज्नु भएन। जस्तै हामी स्ट्याटस मेन्टेन गर्दाखेरि धनी मान्छेको लेभलमा आउन अथवा सो अफ गर्न हामी धेरै त्यो देखाउँछौँ, त्यो चाहिँ गर्नु भएन। जस्तै के भन्छ भन्दाखेरि साइकोलोजी अफ मनीमा लेखेको छ कि तपाईँ जब धनी मान्छे हुनुहुन्छ तपाईँसँग त्यो पैसा हुनु पर्यो, हैन। तपाईँ उल्टै काम गर्नुहुन्छ, धनी मान्छे बन्नमा तपाईँ खर्च गर्दै हुनुहुन्छ, तपाईँ खर्च जब गर्नुभयो भने तपाईँसँग पैसा छैन, हो कि होइन? त तपाईँ धनी हुनु भएन। तर हामी के गर्छौँ, हामीले के लाग्छ भन्दाखेरि हामी खर्च बढी गऱ्यो भने अरू मान्छेले हामी तर्फ एट्र्याक्ट हुन्छ, हेर्छ, ओ योसँग त धेरै पैसा रहेछ, धनी मान्छे रहेछ। त्यो एउटा गलत सोच हो जुन अहिलेको आम मानिसमा छन्।
अब जाँदा जाँदै दाइजो लिने र दिने व्यक्तिले के सन्देश दिन चाहनुहुन्छ हाम्रो टेलिभिजन हेरेर दर्शक?
तपाईँको टेलिभिजनबाट हामी के सन्देश दिन चाहन्छौँ भन्दाखेरि कुनै कुरामा फोर्सफुली कुनै कुरा गर्नुहुन्छ भने त्यसको परिणाम एकदमै नराम्रो हुन्छ। जस्तै हाम्रो विवाहको सम्बन्ध धागो जस्तो छ, धागोमा एकपल्ट चुड्यो भने गाँठो पार्नुहुन्छ भने पनि त्यो गाँठो रहि नै रहन्छ, हैन? त्यस्तै अब जुन व्यक्तिसँग हामी पुरै जीवन बिताउन चाहन्छौँ त्यो व्यक्तिसँग हामी सुरुमै यस्तो अवस्था सिर्जना नगरौँ कि हाम्रो पछि चाहिँ गाह्रो होस् भनेर।
दुःख होस्।
जस्तै तपाईँ हेर्नुहुन्छ हाम्रो तराईतिर, जस्तै अब के छ भन्दाखेरि तपाईँ दाइजो लिनुहुन्छ भने तपाईँ ताना पनि सुन्नुहुन्छ, तपाईँलाई जिस्काइन्छ नि। जस्तै मानव बाइक चढ्नुहुन्छ भने भनिन्छ मजाकको रूपमा, यसलाई सिरियसली नलिउँ होइन, जस्तै भनिन्छ नि मेरै बुवाले दिएको हो, तपाईँ 25 लाखमा बेच्नुभयो होइन। यस्तो काम नगरौँ होइन, नगराउँ, किनकि अहिले त महिलालाई सम्पत्तिको हक सुनिश्चित गरिसकेका छन्, आफ्नो बुवाबाट बराबरको हक छ, पहिला थिएन, त्यसको लागि त्यो प्रोपर्टी राइटको रूपमा आएको थियो, सम्पत्तिको हकको रूपमा, तर अहिले त सुनिश्चित गरिसक्यो हाम्रो कानुनले। अब यसको कुनै पनि जरुरत छैन दाइजोको। तर समस्या कहाँनिर आउँछ भन्दाखेरि फेरि त्यो प्र्याक्टिकली कहाँ छ त्यो कुरा, किनकि कुनै पनि छोरीले चाहँदैन कि म आफ्नो बुवासँग मुद्दा हालेर अथवा लडेर सम्पत्ति लिउँ, कुनैले पनि चाहँदैन होइन। त्यसैलाई कम्पन्सेट गर्न दाइजो आएको थियो। तर हाम्रो समाजले त्यसलाई जोसँग छ त्यसले आफ्नो छोरीलाई दियो, समस्या छैन, तर जोसँग छैन त्यहाँ चाहिँ हामी कर चाप लगाएर चाहिँ दाइजो लिनु हुँदैन। यही नै मेरो सन्देश हो होइन। विवाह गर्दाखेरि अरूलाई सुधार्नुभन्दा पहिला आफू सुध्रिनुपर्छ। जस्तै मैले भने म विवाह गर्दाखेरि दाइजो लिँदिनँ, यो कुनै ठुलो कुरा होइन फेरि कि दाइजो लिएन यसलाई ठुलो बनाउने कुरै होइन। दाइजो नलिनुहोस्, आफूबाट सुरुवात गर्नुहोस्, बिस्तारै समाज तपाईँलाई हेरेर चेन्ज हुँदै जान्छ भने समाज हेरेर सिक्छ। जस्तै टर्किलो भड्किलो विवाह हुँदैछ देखेर उसको बिहेमा यस्तो भयो, त्यस्तै मान्छेहरू पनि फेरि बिस्तारै मान्छेले पैसा नलिँदो रहेछ, दाइजो नलिए पनि चल्छ जिन्दगी होइन।
हस्, हामीलाई विवेक सर समय दिनुभयो त्यसको लागि धन्यवाद।
ल नमस्कार, धन्यवाद। ल हस्, धन्यवाद।
जातीय छुवाछुत र जातीय विभेदले दलित समुदायले मात्र दुःख पाएका होइनन्। जातीय छुवाछुत जस्ता कुप्रथाले 21औं शताब्दीको नेपाली समाजमा कलङ्कको रूपमा आफ्नो अस्तित्व कायम राखेको छ। नेपाली समाजमा लागेको कलङ्कलाई अब अन्त्य गर्न समय आएको छ। आउनुस्, यस्ता सामाजिक कुप्रथालाई अन्त्य गरौँ, न्याय र समतामूलक समाज निर्माणमा हातेमालो गरौँ। आफ्ना ठाउँमा भएका यस्ता सामाजिक विकृति विसङ्गति विरुद्ध सशक्त आवाज उठाऊ। हवस् त, कार्यक्रम आवाजको निर्धारित समय सकिएको छ। आउँदो आइतबार हाम्रो भेट फेरि पनि हुने नै छ। नमस्कार।